अस्ट्रेलियाको भिजा सक्सेस स्टोरी तपाईहरुलाई सेयर गर्ने क्रम त कन्टिन्यू चलि नै राखेको छ। पछिल्लो समयमा अस्ट्रेलियाको visa success rate, visa application कम भए पनि एप्लिकेसन भिजा सक्सेस रेट भने धेरै राम्रो छ। पछिल्लो समयको डाटा हेर्ने हो भने 94% प्लस स्टुडेन्टहरूको भिजा लागिराखेको छ अस्ट्रेलियामा, जुन हामीले साँच्चै हेर्ने हो भने हिस्ट्रीमै एकदमै हाई भिजा सक्सेस रेट भनेर मजाले भन्न सकिन्छ। सो आज पनि अर्को सक्सेस स्टोरी मैले लिएर आएको छु। हाम्रो स्नेहा लामाजीको अस्ट्रेलियाको लागि सिक्यू युनिभर्सिटी, सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीको लागि भिजा लागेको छ। सो उहाँको एक्सपिरियन्स सुनौ केआइसीसँग र ओभरअल अस्ट्रेलिया प्रोसेसिङ गर्दाखेरि कस्तो एक्सपिरियन्स रह्यो त उहाँको। कङ्ग्रेचुलेसन्स स्नेहाजी, कस्तो लागिरहेछ?
Thank you sir.
भिजा लाग्यो, हिजो लाग्यो होइन?
हजुर।
सो ठ्याक्कै यहाँबाट भिजा लाग्यो भनेर फोन आयो कि के भयो?
ओ मलाई मेरो काउन्सिलरले फोन गर्नुभएको थियो।
ओके, हजुरको काउन्सिलर को हुनु?
Prabha ma'am.
Prabha ma'am. Okay, so उहाँले फोन गर्नुभयो। फोन गरेर ठ्याक्कै ल भिजा लाग्यो भनेर भन्दाखेरि चाहिँ एकचोटि दिमागमा झट्टसँग के आयो, कस्तो लाग्यो?
खुसी लागेको थियो, केही बोल्नै सकेको थिइनँ। अनि त्यसपछि 2-3 सेकेन्डपछि चाहिँ मम्मीहरूलाई भन्न गएँ, सबैजना खुसी भयो।
ओके ओके, कहाँ हो तपाईँको घर, कहाँ हो?
म रातपुरमा बस्छु सर।
ओके, यहीँ काठमाडौँमै हुनुहुन्छ। अनि जस्तो सुरुमा कसरी थाहा पाउनुभयो केआइसी, कसरी यहाँसम्म आइपुग्नु भयो?
यहाँ ठुलो बाबाको थ्रुबाट थाहा पाएको।
ओके,
यहाँ मेरो ठुलो बाबाको साथी जस्तै काम गर्नुहुन्छ, त्यो कारण।
ओके, सो त्यहाँबाट रेफर गर्नुभयो तपाईँलाई। अनि सुरुमा आएर प्रभा म्यामलाई भेट्नुभयो, काउन्सिलिङ गर्नुभयो। सो कस्तो रहेछ त अस्ट्रेलियाको जर्नी, कस्तो रह्यो, कतिको साह्रो रहेछ, कतिको सजिलो रहेछ, प्रोसेसिङ कस्तो रहेछ?
प्रोसेसिङ त गाह्रै थियो सर, तर केआइसीको मेम्बरहरूले पनि धेरै हेल्प गर्यो अनि मेरो फ्यामिलीले पनि गरेको थियो मलाई हेल्प।
ओके, फ्यामिलीले हेल्प नगरे त सम्भवै हुँदैन। ओके, अनि जस्तो तपाईँको अब डे वानबाट भनौँ न, काउन्सिलिङ लिनुभयो, त्यस पछाडि हाम्रो पनि डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट छन्, अफर डिपार्टमेन्ट, डकुमेन्टेसन डिपार्टमेन्ट होइन, अनि भिजाको लागि सबै कुराहरूमा तपाईँको ओभरअल सपोर्ट यहाँबाट कस्तो रह्यो?
धेरै राम्रो थियो। अझ मेरो स्पेसली मिना म्याम र मेरो काउन्सिलरलाई म धेरै धेरै thank you भन्न चाहन्छु। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो एभ्री स्टेपमा।
ओके, सो तपाईँ के पढ्न जाँदै हुनुहुन्छ अहिले?
सो म चाहिँ Bachelor of Business major in hospitality management,
Okay, so CQ युनिभर्सिटीको कुन क्याम्पसमा जाँदै हुनुहुन्छ?
Sydney campus.
Sydney क्याम्पसमा। कोही हुनुहुन्छ तपाईँको आफन्त सिडनीमा?
मेरो दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ। ओके, त्यही कारणले सिडनी रोज्नु गर्नुभयो है। ओके, सो अब जस्तो अस्ट्रेलिया अहिले पछिल्लो समयमा धेरै विद्यार्थीहरू र प्यारेन्ट्सहरू पनि अस्ट्रेलिया अप्लाई गर्नलाई चाहिँ अलिक गाह्रो छ भन्ने हिसाबले एक हिसाबको चाहिँ मार्केटमा र्युमर नै चलिराखेको छ। अब गाह्रो पनि छ, तपाईँले अघि भनिहाल्नुभयो सजिलो छैन होइन, तर असम्भव नै भन्ने त पक्कै छैन होइन। अलिकति कतिको कसरी तपाईँले म्यानेज गर्नुभयो, स्पेसली फाइनेन्सियल कुराहरू म्यानेज गर्न कतिको गाह्रो रहेछ, इन्कमको कुराहरू भनौँ न।
फाइनेन्स हजुर, इन्कमको कुरामा त सबै म thank you मेरो प्यारेन्ट्सहरूलाई भन्छु, उहाँहरूले नै सल्भ गर्नुभयो।
अभियसली।
अनि अर्को चाहिँ म मेरो काउन्सिलरलाई भन्छु, उनीहरूले नि मलाई धेरै सपोर्ट गर्नुभएको थियो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ फाइनेन्सियलमा धेरै हेल्प गर्नुहुन्छ सबैजनाले।
ओके, सो सुनिहाल्नुभयो उहाँको केआइसीसँगको मात्रै एक्सपिरियन्स नभएर ओभरअल अस्ट्रेलिया प्रोसेसिङ गर्दाखेरिको एक्सपिरियन्स। सो उहाँलाई फेरि हामीले कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ र सँगसँगै साह्रो छ, गाह्रो पनि छ, तर असम्भव छैन। त्यसलाई कसरी गर्ने भन्ने कुरा, कसरी म्यानेज गर्ने, कसरी डकुमेन्टेसन अरेन्ज गर्ने र अस्ट्रेलियाले एक्ज्याक्टली मागेको कस्तो खालको डकुमेन्ट्स हो भन्ने कुराको आइडिया तपाईँसँग हुनु पर्यो र त्यही अनुसार तपाईँले डे वानदेखि काम अगाडि बढाउनु भयो भने पक्कै पनि सक्सेस सम्भव छ। त्यो कारणले यदि तपाईँ पनि अस्ट्रेलिया अप्लाई गर्न चाहनुहुन्छ, अस्ट्रेलिया मात्रै होइन अन्य धेरै कन्ट्रीहरू केआइसीले प्रोसेसिङ गर्छ, सो जुनसुकै कन्ट्री पनि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने you can visit KIC.
KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC,